सो गाइज, हामी चाहिँ तल निकै तल आइसक्यौँ होइन। यहाँ बाटोमा के हो, गाउँ होइन है, गाउँबारी रहेछ होइन। यस्तो दामी गाउँबारी रहेछ। हाम्रो टोलीहरू अगाडि हुनुहुन्छ, हाम्रो रवि सर हुनुहुन्छ, चन्द्र सर हुनुहुन्छ। यतापट्टि नि गाउँबारी नै रहेछ। ओ मामा है दामी।
गाउँ फुल्यो बा, माछा माछाले लो।
आयो। हो, बाटोहरूमा यस्तो रमाइलो रमाइलो दृश्यहरू। हामी चाहिँ आजको साइन्सको प्र्याक्टिकलमा जाँदैछौँ होइन। कागज फ्याक्ट्री हुँदै कता कता अब जान्छौँ हामी। भ्यू चाहिँ है। यहाँ चाहिँ के हो, ब्रोइलर हो? ब्रोइलर, यहाँ ब्रोइलर फार्म रहेछ, बाटोमै भेटियो। रवि सर, आजको भ्रमणको बारेमा भनिदिनु न त।
अब हामी यहाँ माने भन्ज्याङदेखि लाग्दैछौँ टक्क कागज फ्याक्ट्रीतिर।
हजुर।
भएर प्लाइ फ्याक्ट्रीतिर जान्छ, प्लाइ फ्याक्ट्री चाहिँ ऊ त्यहाँ माथि छ।
सो हामी चाहिँ यतातिर जान्छौँ होइन। ताली आयो। सो गाइस, यतातिर माछाहरू पनि टन्नै रहेछ होइन। बारीमा नि टन्नै गहुँ साहुँ रोपेको रहेछ है। एकदम रमाइलो ठाउँ रहेछ। यहाँ माथि चाहिँ माछा पोखरी रहेछ। हामी माछा पोखरी हेर्न गइरहेको छौँ। ए, यता त माछा पोखरी पोखरी हो कि क्या? ल, यहाँ चाहिँ अर्को त्योभन्दा ठुलो रहेछ, अलिक ठुलो माछा पोखरी। अझै यहाँ माथि पनि रहेको रहेछ होइन माछा पोखरी। म ती जाँदैछु। ओ, यहाँ रहेछ नि त खतरा माछा पोखरी। त्यहाँबाट पानी, त्यहाँ पोखरी आइरहेको रहेछ, ए पानी आइरहेको रहेछ होइन।
खोइ त पाएको छ।
माछा आइज।
सो गाइज, हामी चाहिँ माछा हेर्न गइरहेको छौँ होइन। यहाँ फुटेकले मुराइ हाल्दैछ।
भोक लाग्यो भने यसरी खानु पनि पर्छ घरिघरि।
खै म हालौँ। सो यहाँ रहेको छ मुराइ होइन, यसलाई यसरी हाल्नुपर्छ। यहाँ माछा आउँछ अरे खान।
अहिले खाइदिन्छ।
त्यहाँनिर ऊ माछाले खाँदैछ। अर्जुन, माछा कस्तो लाग्यो त?
माछा चाहिँ होइन गाइज, हेर्नु होइन, यस्तो हिँडिरहेको थियो कि माछाको मलाई त्यो लच्काइ चाहिँ खतरा लाग्यो क्या।
लचक्ता।
लच्कियो लच्कियो भन्छ नि, ठ्याक्कै त्यस्तै थियो क्या माछा।
सो गाइज, हामी चाहिँ यो बाटोबाट आएको होइन। यहाँनिर चाहिँ यो योजना रहेछ, यहाँनिर बोर्ड देख्न सक्नुहुन्छ। हामी यहाँबाट यता जान्छौँ होइन। ओ, वेदर चाहिँ एकदम कुल छ है, तर घाम मर्ने गरी लागिरहेछ। बाटो यस्तो रहेको छ।
त्यो यत्रो एउटा हरियो
के रोप्नु भएको हो यो?
के को मल हाल्नु भएको आन्टी? कुखुराको
फल चाहिँ के हो यो? के फल छ यसमा?
भेन्डीहरू।
त्यो भिन्डी फल्छ होइन,
चिप्ले भेन्डी? ए बैगुन, बैगुन भन्नु न त, भेन्डी भन्नु त नि, भेन्डी भन्दा हामी चिप्ले भेन्डी बुझ्छौँ नि त। सो यहाँ चाहिँ बाटैमा आन्टीले भेन्डी रोप्दै हुनुहुँदो रहेछ यहाँनिर।
सानो बच्चामा पनि सुन्दै सुन्दैन।
ओ हाँस पनि रहेछ। हेलो हेलो हेलो, दामी हाँस रहेछ बाटोमा। So enjoy the road.
ल ल
के गर्ने त मैले?
So हामी चाहिँ यो कुलै कुलो बाटो हुँदै जानेछौँ। कता? सो यहाँ चाहिँ तल ठुलो अलैँची बगान रहेछ होइन।
अलैँची बगान छिरा ठुलो ठुलो
हामी अलैँची बगान हुँदै यो राजकुलो होला है सर, यो राजकुलो है सर, यो
के राजकुलो भन्छ भनेर राजमार्ग हो र कस्तो रहेछ।
राजकुलो भन्छ के सरकारले खनेको कुलोलाई बाटो। अँ हो, राजकुलो भनेको यो सुन्यौ फुटिक बुझ्यौ?
सर यो खातबारी होइन, यो धुलोबारी हो।
बाफ्रे बाँसघारी त।
ल यो पासको झिन्दाउ न एकचोटि।
चन्द्र सर
पान्डा चाहिँ यहाँ हुनु नि कति बेर खान्थ्यो होला यो
हिँडाइ कस्तो भइरहेछ त?
एकदमै रमणीय।
रमणीय। भोक कतिको लागेको छ?
भोक खासै लागेको छैन, अब एकछिनपछि लाग्छ।
अनि गर्मी कतिको भइरहेछ?
गर्मी खासै महसुस भएको छैन अहिले त, बिहान शीतलै छ होइन।
ए यस्तो बाँसघारीको छारीमा हिँड्न पाइरहेको छौँ होइन त केटा हो?
एकदम आनन्दित छौँ।
झन्डै लडेन।
फुल आइसक्यो त माथि गोलु। अँ।
त्यहीँ तल गाना हुन्छ,
फुल फुल फुल।
अलैँचीको बोट रहेको छ यो। अहिले चाहिँ हामी होइन यहाँ निकै माथि आइसक्यौँ भन्दा नि कति
20 रुपियाँ 20 रुपियाँ ल्याऊ त, 20 रुपियाँ, 20 रुपियाँ ल्याउ न,
5 मिनटको बाटो माथि आइसक्यौँ होइन। हाम्रो साथीहरू यहाँ चाहिँ ड्यु किन्दैछ, चिसो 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 किन्दैछ यिनीहरू होइन।
20 रुपियाँ देऊ न भाइ।
ओइ प्रसाद, 20 रुपियाँ छैन?
यहाँनिर रहेछ
अहिलेको सरकार जानुपर्ने।
पुगेन आन्टी? यहाँबाट उँभो गयो भने कहाँ निस्किन्छ? पाङमा अरे।
यहाँदेखि डाइरेक्ट गयो भने
लु अब हामी चाहिँ यहाँ सर्टकट बाटो भेट्यौँ होइन। हामीले यहाँ
यो कतिको झोलामा होला न हौ।
आन्टीलाई सोधेर लु एउटा त लागिसक्यो त, ओइ के गरेको? सो गाइज होइन, म अर्जुनलाई चाहिँ भेटाएरै छोड्छु। म्याकुरीको छोरो के छ? ओइ चक्का, ओइ
ठिकै छ।
फेरि हेर्न हो, बिहोस भइदियो अब। सो गाइज चाहिँ यस्तै छ होइन। यहाँनिर दाउराहरू रहेछ। चन्द्र सर हिँड्न नसक्नु, चन्द्र सर हिँड्न नसक्नु भएर पछाडि कता हिँड्न भनेर भन्दै हुनुहुन्छ। ओइ के हो यो साँच्ची?
जाउँ हो जाउँ।
जौँ यस्तो हुन्छ?
मैले जे पाएँ त्यही भन्दैछु, गाउँ होइन जाउँ नै होला सायद।
जौँ होइन, यो घाँस हो,
सोध न नि।
घाँस हो। ओ प्रशान्त, यो के हो सोधा सोधा? जौँ घाँस हो हौ। अँ घाँस हो के यो? यहाँ घाँस रहेछ होइन, हामीले चाहिँ जौँ भन्दैन। सो यहाँ रहेको छ।
सलाम
हानेर निकाल्दिनँ तिम्रो
हान्दैन हान्दैन, जा डराउँछ पो त।
सलाम। ओइ रजन
तिमीले तिम्रो
जा
सलाम आइसक्यो है।
त्यो बाछालाई केही गरिस्
सलाम।
जा
भने म आएँ भन्दै।
यहाँ हेर न रजन, छिटो हेर न यहाँ।
इ जा जा अँ
त्यो बाछालाई छिस् भने म तेरो भन्दै पछाडिदेखि तिमीलाई हान्दिनँ है रचन।
अँ अँ
केही गर्दैन।
अँ। सो यहाँ रहेको छ ठुलो। आइज ओइज, ल ल जा। थुक्का क्रियाहरू सबै। हो गुड। मानेन यिनीहरू मसँग, मलाई रिस उठ्यो, बानी नभएर होला होइन। त्यही म यस्तो छु, कहाँबाट मान्छ त।
ओए यो के हो?
पुष्पा पुष्पराज
सो यस्तो दामी खेत रहेको छ।
साला।
भन कहाँ जाँदैछौँ हामी?
हिँडाइ कस्तो भइरहेछ सबिना?
कटहर कस्तो राम्रो रहेछ। कटहर कहिले फल्छ नि?
रवि सर हिँडाइ कस्तो भइरहेछ?
हजुर। कटहरको तरकारी खानु भएको छ सर?
चन्द्र सर
यहाँ राम्रो छ। तर फोटो खिच्नु।
ओ पुष्पा सोनम।
पुष्पराज।
पुष्पा रचन।
सो हामीले चाहिँ यहाँ कटहरको रुख भेटाएको छौँ बस्नलाई होइन।
सबै राल्सिकान पो भयो त।
बाफ्रे,
सरको फोटो खिच्यो न कसैले।
हावा राम्रो आउला नि त।
इधर
यहाँ पुष्पा आउँदैछ।
पुष्पा, पुष्पराज
सर कमिला कमिला देख्छ त यतापट्टि सर, त्यता होइन।
हाम्रो रवि सर चाहिँ
झुकेगा नहीं साला।
रुख चढ्नु भएको छ होइन। सरलाई बजाउनु न।
कला हो यो सर।
अहिले बजिरहेछ त हौ फेरि।
आन्टीको सङ्गत हो यो।
गा गा राम्रो छ, कस्तो राम्रो गाइरहेछ।
त्यो त आउने लिरिक्स नै आउँदैन। म त एकचोटि डम्बर सरले सिकाउनु भएको त बिर्सिहालेँ।
गाइज अब हामी चाहिँ यहाँ फोटो सोटो सुट गरेर होइन लागिसकेको छौँ बाटो। अब फेरि उकालो उकालो एकदम उकालो छ है। चढ्न चाहिँ सर फोटो ग्राफी गर्दै हुनुहुन्छ हल्का फुल्का। तल अलिअलि देखेको घरहरूबाट त्यो तलकोबाट चाहिँ यहाँसम्म हिँड्दै हिँड्दै आइपुगेको है गाइज। अब साथीहरू अलि माथि पुगिसकेको छन्, म अलिक छिटो हिँड्ने बेला भयो। ऊ अर्जुन हातले हिँड्दैछ। अर्जुन हातले हिँड्दै न,
यता अलिक अगाडि आउन, तिमी अगाडि आउन।
हिँड न, म खिच्दै आउँछु।
अप्ठ्यारो हुँदो रहेछ हौ यो त, यहाँ त गयो यो त
एकदम बाँदर जस्तो रतन उफ्रिरहेछ। अहिले मोबाइल फुटाउँछ बाँदरले।
ब्यालेन्स नै हुँदैन यहाँ त, पुरै खल्टै खल्टो भयो।
अर्जुन खली हान, खली यहाँबाट भित्ता पुग्छौ? पुग्छौ? लु त, लु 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 भित्ता पुग।
फला माऱ्यो भनेको
चढ, हेर
अहिले ठोकिन्छ। तलको भ्यू चाहिँ एकदम बवाल छ है गाइज। यो सायद सेखातिरको बेसी होला मेरो विचारमा चाहिँ। अब फेरि हाम्रो यात्रा अगाडि बढ्दैछ एकदम। केटाहरू धुम धडाका कुदिरहेछन्। रतनले सुट हालेर पड्क्यो। अब अर्जुनको पालो, तर मिस्टेक भयो, ठिकै छ, कोही बात छैन, मुर्गीको दाँत छैन। चढ चढ चढ। अब हामी प्लाइ फ्याक्ट्री, यो चाहिँ प्लाइ फ्याक्ट्री है, यो सायद माने भनेको प्लाइ फ्याक्ट्री हो। यतापट्टि राम्रो चौर छ।
यहाँ देखाइदेऊ मलाई, म सुल्टिहाल्छु। नगर न,
यो प्लाइ लान आँट्नु भएको हो कतातिर? ए
यस्तो मात्र बनाउने, उता गएर चाहिँ जोड्ने हो।
हो, अझै यसलाई गर्नु पऱ्यो नि, बाक्लो बनाउनु होला है। प्लाइ चाहिँ एकदम ट्रकभित्र मिलाएर राखेको छ। यिनीहरू सबै हाल्ने है।
हामी चाहिँ यहाँनिर है आइसकिसक्यौँ टक्कसँगले। अनि यहाँ हामी सोधपुछ गर्दैछौँ। यहाँ हाम्रो एलजु लेख्दैछ, रिपोर्ट लेख्दैछ, सरले सोध्दै हुनुहुन्छ। यिनीहरूलाई चाहिँ पेलेर बनाउने होला होइन?
किन?
पेलेर।
एक दिनमा कति उयो हुन्छ, उत्पादन हुन्छ यो? के कसरी मतलब कसरी गर्नुहुन्छ दिनको हिसाबले?
यिनीहरू भनेको अब स्क्वायर फुटमा निस्किन्छ यो सबै बन्डलहरू हुन्छ होइन। अब माथि अब काठ छ, माथि फर्निचर पनि छ। अब के को भन्नु,
यो प्लाईको चाहिँ
यो प्लाइ के
प्लाइवुडको चाहिँ भन्नु न।
यो प्लाइवुडको यो त्यही त स्क्वायर फुटमा निस्किन्छ।
प्लाइवुड के कति?
दिनको अब त्यही 30-40 हजार स्क्वायर
30-40 हजार दिनको है, दैनिक।
र अहिले चाहिँ हामी माख्लो फ्याक्ट्रीमा आइसकेको छौँ। अब म त झन्डै मिसिनभित्र पसेको छु।
नजाऊ नछोए त्यतातिर।
यहाँनिर चाहिँ यत्रो यत्रो लकडीहरू छ होइन, यो लकडीहरूलाई चाहिँ मिसिनमा कसरी हालेर बनाउँछ भनेर अब हामीलाई देखाउनुहुन्छ।
क्या मजाले
यसमा पनि बस्नुहुन्छ है।
रजन खिचिरह। यहाँनिर चाहिँ यहाँ चाहिँ मेसिन चलिरहेछ गाइस। अनि यहाँबाट चाहिँ डोरी जोडेको छ, त्यो डोरीले रुख काट्दै आउँदाखेरि यता यता ल्याउने, त्यो अनि काट्दै काट्दै जान्छ, यताबाट तान्ने हुन्छ। सायद गाडीको स्टेरिङ जस्तै होला। उसले तान्दै जान्छ, त्यो डोरीले तान्दै आउँछ अनि रुख काट्दै आउँछ बिच बिचमा।
अहिले चाहिँ यहाँनिर होइन यो छ्याकै माख्लोबाट प्रोसेस गरेर निकालेकोलाई यहाँ हालेर फेरि निकाल्दैछ
झन् मलाई नदेखेर यता आएको छ नि।
यसरी। ल तिम्रो घाँस। यो माख्लोबाट चाहिँ होइन त्यो प्रोसेस गरेर त्यो निकाल्दो रहेछ, अनि त्यो पछि चाहिँ त्यसलाई फेरि यहाँ हालेर यसरी गर्दो रहेछ है। हामी सबैजना यसरी हेरिराख्नु भएको छ। छुट्टी यहाँ छ, माया छ। So look at the view guys है, हामी चाहिँ निकै तल आइसकेको छौँ माथि पाङमाको त्यो प्लाइ फ्याक्ट्रीबाट होइन, निकै तल आइसकेको छौँ। यहाँ फोटो खिच्ने हो।
खै ल्याऊ फोटो तल खिच्ने हो तिमीलाई देखाइदिन्छु।
चल तल त होइन, यहाँ तलको खिचौँ न।
ए यो दुइटा त म चाहिँ पछि बस्नु तिमीहरूलाई
अबै अबै अबै
आँखा नदेखेर रतन जुत्तामा सबै धुलो पस्यो।
केही छैन नेटवाला। ए आज त के हो, पोखरी मात्र भेटिन्छ त। हामी चाहिँ एकदम अफरोड हिँडिरहेको छौँ। याहु यो यो यो
के हो यो त क्यारेक्टर हो, नाम जान्दैन क्यारेक्टर। आमा यहाँ पो खुट्टा घुस्रिनु।
लु हाम्फाला हाम्फाला हाम्फाला, वा कुदा कुदा, वा म त कता बसी। र अहिले चाहिँ हामी खाजा खान बसेको छौँ। तन्नु सर,
है, एकदम थकान अवस्थामा।
रवि सर,
हेलो, गलेर भोकले समस्या भइरहेछ।
आजको हिँडाइ चाहिँ मरद तरिकाको भएको छ होइन।
हामी चाहिँ अर्डर लिन आएको यताबाट।
हजुर,
सो अब हामी सबैजना बसेर खाजा खाइसक्छौँ, त्यसपछि हामी ठुलो ढुङ्गा हुँदै भन्ज्याङ हुँदै
तल पुगेर साह्रो न खाजा खाने ठाउँमा
खै कहाँ गयो मेन्ना?
खतबारी।
खै मेनी
एउटा कुकुर रहेछ होइन, के छ काले, आइज
टोक्दा रहेछ नि त्यसले।
आइज
म्याउ गरेर अघि मलाई।
टोक्दैन
आइज, कुता कुता कुता, ल ल
नगर।
टोक्दैन भने जस्तो हो कि? अरे
कस्तो खालको कुकुर रहेछ। सो हामी चाहिँ एकैचोटि ठुलो ढुङ्गामा छौँ होइन, ठुलो ढुङ्गामाथि नै खाजा खाने ठाउँ रहेछ, तर आज खाजै पाइएन यहाँ।
म त कहिले आएकै थिइनँ हौ यहाँ त। म त यहाँ चाहिँ आएको थिइनँ, यहाँ चाहिँ आएको हो म।
It's a ठुलो ढुङ्गा।
सो ठुलो ढुङ्गा रहेको छ यो चाहिँ। हो यहाँ यस्तो मिठो हावा चलिरहेछ होइन, यस्तो मिठो हावा चलिरहेछ। ओट हाम्रो टोलीहरू आउँदैछन्। सो हामी चाहिँ यहाँ अब ठुलो ढुङ्गामा फोटोसोटो खिचेर होइन सबैजना अगाडि लागिसक्यौँ। सबैजना यहाँ हुनुहुन्छ हाम्रो टिम, तर मैले केही देखेको छुइनँ अगाडि चाहिँ।
अघि बढ्ने क्रम जारी छ,
जारी छ।
ऐ रचन, भरे यो भिडियो मलाई हालिदेऊ ल।
कुन चाहिँ? ल सो गाइज होइन एकदम घामले पोलेको अवस्था, पसिना आएको अवस्था, भोक लागेको अवस्था।
मुस्लिम हो क्या?
अर्जुन, आजको हाम्रो के भन्छ प्र्याक्टिकल होइन यो प्र्याक्टिकल
Field trip.
कस्तो रह्यो भन्देऊ न त।
भन्दै अर्जुन यसरी पुरै यो क्याटलग दिइरहेको थियो, म मिमिक्री गर्नु आएको तँलाई भन्नु
के भन्नु अब, एकदम राम्रै भयो। धेरैजनालाई भोक लागेको छ भनौँ न।
धेरैजनालाई होइन, सबैलाई भोक लागिरहेको छ।
सबैजना भोक लागेर नबोलिकन
मेन चाहिँ फुटीकै हो।
भोक लागेको अनुभव कस्तो हुँदो रहेछ पनि थाहा पाउने मौका पाए धेरैजनाले।
सबैभन्दा धेरै यहाँ मलाई भोक लागेको छ, अरू कसैलाई होइन, मलाई भोक लागेको।
आजसम्म कसैलाई भोक लागेको थिएन होला यति सायद।
होइन, फुटिकलाई भोक लागेको त धेरै थाहा थियो होइन।
फुटिक र एल्जु आज कसरी बसिरहेछ हौ यस्तो?
मैले अघि खाएको नि त त्यो के खाएको रोजा सरले भन्दै थियो त नानी त धेर नखाए भन्दै
त्यो
त्यतिखेर पोखरीतिर गइरहेको थियो, पानी खाएर आएको क्यारे।
हुनुहुन्थ्यो। पानी खाएँ, पानीले चाहिँ
चन्द्र सर मजा आइरहेछ है?
है एकदमै मजा। तर अलि भोक लागेको अवस्था छ। अब एकछिनपछि झन्
हाम्रो भोक शान्त हुन्छ, हाम्रो पेट पूजा हुन जाँदैछ।
अत्याधिकै मजा आउँछ। अबको केही क्षणमै
मुसाले होइन मलाई खानेकुरा दिए नत्र तर भुँडी खाइसकिदिन्छु भनेर है वार्निङ दिएको दिएकै छ। हामी बालै नदी हिँडिरहेछौँ। र यहाँनिर रहेको छ गुम्बा, यहाँनिर रहेको छ गुम्बा,
उयोले भन्दै नि मलाई पाक्यो भन्ने बित्तिकै जुरा झोला याद आइहाल्छ।
यहाँ रहेको छ गुम्बा होइन।
त्यसको झोलामा बेसार सियोर छ, चेक गरे हुन्छ भने।
के छ अरे?
हामी कुनै जमानामा यो ग्राउन्डमा आएर है पुरा एक्सर्साइज गर्थ्यौँ। यहाँ चाहिँ अहिले हामी ठ्याक्कै चिसो पानी आइपुग्यौँ नि त।
अनि ऊ यो धारामा नुहाउँछु नुहाउँथेँ मैले।
अनि ऊ त्यहाँनिर धारा छ एउटा, त्यहाँनिर धारा छ, त्यो धारामा हामी 3 बजे आएर नुहाउँथ्यौँ। हामीलाई के को भूत चढेको नि?